नमस्कार मित्रहरू, आज म तपाईहरुलाई देखाउन गइरहेको छु टनेल हाउसभित्र काँक्रो लगायतका लहरो जाने कुनै पनि तरकारीहरू कसरी लगाइन्छ र कसरी यो थाक्रो हालिन्छ भन्ने बारे म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो टनेल हाउस हो। हेर्नुहोस्, यसरी लगाइएका बनाएका टनेल हाउसभित्र यसरी कुनै पनि तरकारीहरू खेती गर्न सक्नुहुन्छ। यसरी टनेल हाउस बनाइसकेपछि अफ सिजन तरकारीहरू पनि लगाउन सक्नुहुनेछ। जुनसुकै मौसममा पनि तरकारी खेती गर्न सक्नुहुनेछ यसमा। जस्तै यसको लागि तपाईहरुलाई म छोटो जानकारी दिन गइरहेको छु। यो बनाउनलाई चाहिँ तपाईको ग्याबिन तार भन्छ यसलाई, ग्याबिन तारको आवश्यकता पर्छ। यो तपाईले देख्न सक्नुहुन्छ, यो तार हो, यो ग्याबिन तार हो। ग्याबिन तार चाहिँ तपाईले वारीदेखि पारीसम्म चाहिँ परसम्म लगाउनु पर्ने हुन्छ। र तपाईले यसबाट जस्तै यो थाक्रोको लागि धागोको आवश्यकता पर्छ। प्लास्टिकको डोरी भए नै हुन्छ, यो प्लास्टिकको डोरी भए नै हुन्छ। यो प्लास्टिकको डोरी यहाँ माथिबाट बाँधेर चाहिँ तपाईले तलसम्म ल्याउन सक्नुहुन्छ, जुन कि तल त्यसको फेदसम्म जुन तपाईले लगाउनु भएको छ, यो जुन बिरुवा रोप्नु भएको छ त्यसको ठ्याक्कै फेदसम्म तपाईले ल्याउनु पर्ने हुन्छ। जुन कि यसमा चाहिँ अब थोपा सिँचाइबाट गरिएको खेती हो यो। यसमा यो पाइप हो, तपाईले देख्न सक्नुहुन्छ। यो पाइपबाट चाहिँ पाइपसम्म ल्याएर यसरी बाँध्न सक्नुहुन्छ। यसरी बाँधिसकेपछि कुनै पनि लहरा जाने चिजहरू, कुनै पनि लहरा जाने तरकारी लगायतका काँक्रोहरू जस आफ्नै यसरी लगाइसकेपछि आफै यो मासतिर आफै मासतिर जान्छ, यो समाउँदै जान्छ, यसले आफ्नो प्रक्रिया पुरा गर्दै मासतिर समाउँदै जान्छ, यसरी जान्छ। यसरी पनि तरकारी खेती गर्न सक्नुहुनेछ। तपाईहरुले पनि यस्तै गरेर तरकारी खेती गर्न सक्नुहुनेछ। यसरी व्यवस्थित तरिकाले हामीले खेती गर्न सकिन्छ। यसरी गरेको खेतीबाट मनज्ञ आम्दानी पनि हुन्छ। राम्रोसँग बिग्रिँदैन, कुनै पनि चिजहरू बिग्रिँदैन, राम्रोसँग व्यवस्थित तरिकाले हुन्छ। यसरी तपाईहरुले टनेल हाउसभित्र तरकारी लगायतका फलफुलहरू खेती गर्न सक्नुहुन्छ। बेमौसमी खेती पनि गर्न सक्नुहुन्छ। थोपा सिँचाइबाट पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई अलिकति खर्च चाहिँ पहिला सुरुमा कस्ट धेरै जान्छ, पछि बनाइसकेपछि धेरै वर्षको लागि टिकाउ हुन्छ। यसरी बनाउनु भयो भने, यसरी तरकारी लगाउनु भयो भने एकदम राम्रो पनि हुन्छ। जस्तै यो चाहिँ यो बोट चाहिँ सेम काँक्रोको जस्तै हुन्छ, तर यो काँक्रो चाहिँ होइन। यो हेर्दाखेरि वाटरमेलन जस्तै देखिन्छ, तर यसको नाम चाहिँ स्विट मिलन हो। जस्तै यो पाक्दाखेरि पहेँलो हुन्छ, पहेँलो भएपछि यसको अलिअलि यसको सेन चाहिँ अलिकति फर्सीको जस्तो पनि हुन्छ र यसलाई सेन भुइँकटर जस्तो पनि सेन आउँछ, एकदम राम्रो सेन आउँछ। यो तपाईहरुले देख्नुभयो होला, यो नौलो पनि लाग्ला तपाईहरुलाई। यसलाई चाहिँ स्विट मिलन भन्छ। यसरी लगाउन सक्नुहुन्छ तपाईहरुले। यसरी लगाएको तरकारीहरू प्राय बिग्रिँदैन, राम्रोसँग व्यवस्थित तरिकाले लगाएको तरकारीहरू बिग्रिँदैन, राम्रोसँग खेती गर्न सक्नुहुन्छ।
मित्रहरू, आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई? मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो भकुण्डे बेसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला, किनकि मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईहरुलाई नोटिफिकेसन जान्छ र तपाईहरुले हेर्न सक्नुहुनेछ। धन्यवाद।